सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि कोरोना महामारी फेरि तीव्र रूपमा फैलिन थालेको छ। सबैजसो बजार, व्यवसाय तथा कामकाजका क्षेत्र खुलेर बढेको भीडभाड र स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्र्याइँ संक्रमण बढाउने मुख्य कारण बनेका छन्।
काठमाडौँ उपत्यकामा पछिल्लो एक सातामा मात्रै 3753 हाराहारी कोरोना संक्रमित थपिएका छन्, जुन दैनिक 500 भन्दा माथि हो। संक्रमित थपिने क्रम निरन्तर बढ्दैछ। काठमाडौँ बाहिर पनि संक्रमण फेरि उकालो लागिरहेको छ। एक सातामा मोरङमा 888, झापामा 842, कास्कीमा 990 र सुनसरीमा 915मा नयाँ संक्रमित थपिएका छन्। भारतसँगको सीमा नाकाबाट निर्बाध आउजाउ र स्वास्थ्य सुरक्षाका नियम पालना नगर्दा यो अवस्था संक्रमण घट्न नसकेको हो।
भाइरस आफैमा आफूलाई स्वरूप परिवर्तन गर्दै, आफूलाई अलि सक्षम बनाउँदै, अझ बढी सङ्क्रामक हुँदै, जोखिम हुँदै आइरहेको देखिराखेको हामीले परिवर्तित स्वरूपलाई। अर्को, हामी जो सङ्क्रमित हुन सक्ने जोखिमपूर्ण अवस्थाका व्यक्तिहरू छौँ, हामी सबै सुरक्षित भइसकेका छैनौँ। हाम्रा व्यवहारहरूले पनि त्यसरी हामीले गर्न सकिरहेका छैनौँ। हामी मानिस मानिसको भेट सम्पर्क हुने ठाउँहरू बढाइराखेका छौँ, मानिस मानिसको दूरी घटाइराखेका छौँ, जसले सङ्क्रमणको सङ्ख्यालाई बढाइराखेको छ।
संक्रमित मात्रै होइन, मृतकको संख्या पनि बढ्दै गएको छ। गएको एक सातामा मात्र 207 जनाको मृत्यु भएको छ। अर्थात् दैनिक सरदर 30 जनाले ज्यान गुमाइरहेका छन्। सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै जाँदा बजार, व्यवसाय, यातायात खुकुलो भएको छ। राजधानी र सहर प्रवेश गर्नेहरूको चाप बढ्दै जानु र सत्ता परिवर्तनसँगै दिनौँ जसो सभा, सम्मेलन तथा प्रदर्शन जस्ता गतिविधि नरोकिनुले महामारी फैलाउन सघाएको छ। खोप केन्द्रहरूको भीडभाड र मास्क प्रयोगमा व्यवस्था पनि जोखिमका कारण बनेका छन्।
अब मान्छेहरू मुभमेन्ट हुन थाल्यो, त्यसपछि त्यही अब सुरक्षाको मापदण्डमा पनि एकदम सित त्यो अनुशासित नभइदिँदाखेरि यो फैलिने क्रम बढेको हुनाले अब फेरि सङ्ख्या चाहिँ बढेको भनेर हामीले एउटा सहज आकलन यो हिसाबले गर्न सक्छौँ। अर्को दोस्रो कुरा चाहिँ अब पोजिटिभ बाहेक अब हाम्रो हस्पिटलको कुरा गर्ने पनि हस्पिटलमा भर्ना हुने सङ्ख्याको पनि एकदम उल्लेख्य रूपमा बढेको छ।
कोभिडको अवस्था दिन प्रतिदिन जुन चाहिँ बजारहरू खुलेका छन् हैन, मानिसहरूले यातायातहरू खुलेका छन्, अस्पतालहरू खुलेका छन्, सबै कुराहरू खुलेको र गाउँबाट चाहिँ सहरहरू पस्ने र सहरबाट गाउँहरू जाने क्रमहरू बढेको कारणले गर्दाखेरि र जनस्वास्थ्यको मापदण्डहरू प्रयोग नगरिएको कारणले गर्दाखेरि चाहिँ यो कोभिडको जुन चाहिँ ऊ छ सङ्क्रमणको दर बढ्ने अवस्थामा देखिन्छ।
अहिलेसम्म 9600 भन्दा बढीको मृत्यु भइसकेको छ। दिनहुँ 2000 भन्दा बढीमा कोरोना भाइरस पुष्टि हुँदा संक्रमण दर 25% हाराहारी छ। यसलाई महामारीको तेस्रो लहर र नयाँ भेरिएन्टको जोखिमसँग पनि जोडेर हेर्न थालिएको छ। तर जोखिम नियन्त्रणमा भने कसैले गम्भीरता देखाएको पाइँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुशीला पाठक, राजु चौधरी र क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।